अहिले पछिल्लो समय अस्ट्रेलियामा भिजिटर भिजामा आउने र काम गर्ने चलन बढेको छ। लुकेर काम गर्ने भनौँ यसलाई, अथवा क्यासमा काम गर्ने चलन बढेको छ र यो इलिगल हो। यो चाहिँ breach of the visa condition हो र यो भिजा कन्डिसन ब्रिच गर्दै गर्दाखेरि भोलि इमिग्रेसनले थाहा भयो र उहाँहरूले पत्ता लगाउनु भयो भने चाहिँ तपाईँहरूलाई डिपोर्टेसन गर्न सक्छ र यसले उनीहरूले तुरुन्तै भिजा क्यान्सल गरेर अनि तपाईँलाई डिटेन्सनमा लिएर गएर तपाईँलाई नेपाल पठाइदिन सक्छ। एउटा अर्को कुरा भनेको तपाईँको फ्युचरमा त्यसपछि तपाईँलाई त्यसरी इलिगल काम गरेको भेटाइसकेपछि फ्युचर भिजाहरू तपाईँलाई लाग्दैन, भिजा दिँदैन, किनभने तपाईँले इलिगल्ली काम गरिरहेको हिस्ट्री हुन्छ। अर्को भनेको तपाईँका यदि बच्चाहरू चाहिँ स्टुडेन्ट छन् अथवा टेम्पोररी भिजामा छन् भने भोलि उनीहरूले फेरि स्टुडेन्ट भिजा नै एप्लाई गर्ने अवस्थामा उनीहरूको भिजामा सद्दा फ्यामिली हिस्ट्रीको कारणले असर पर्न सक्छ। र स्पोन्सरको सवालमा यदि तपाईँ स्पोन्सर भिजिटर भिजामा हुनुहुन्छ भने चाहिँ स्पोन्सरलाई पनि भोलि स्पोन्सर गर्न नपाउने गरी पनि ब्यान गर्न सक्छ र त्यो अब उनीहरूको डिस्क्रेसनरी पावरमा भर पर्छ। तर एउटा बटम लाइन चाहिँ के हो कि तपाईँहरूले इलिगल्ली काम गरिरहनु भएको छ र भोलि गएर थाहा भएको अवस्थामा तपाईँलाई डिपोर्ट गर्छ।
Visa Blogs.
Presented by KBA Global Education and Migration.